प्रधानमन्त्री केपी शर्मा ओलीभन्दा ठुलो राष्ट्रवादी नेता कोही छ त अहिलेको देशमा? उहाँले त भन्नु होला नि, तपाईँलाई विश्वास लाग्दैन?
भन्नुहुन्न, यो कुरै उठाउनुहुन्न उहाँले, किनकि उहाँ त्यस्तो किसिमको व्यक्ति हो जहाँ
उहाँ राष्ट्रवादी व्यक्ति हो, सबैभन्दा ठुलो राष्ट्रवादी नेता हो।
सबै प्रधानमन्त्री त राष्ट्रवादी नै हुन्छन् नि।
चुच्चे नक्सा उहाँले लिएर आउनु भएको हो,
मैले ल्याएको हो,
तपाईँले लिएर आउनु भयो?
सर्वदलीय बैठकमा मैले प्रस्ताव गरेको हो। अन्तिम बेलामा पनि उहाँ तयार हुनुहुन्थेन, मैले नै चाहिँ प्रस्ताव गरेँ, उहाँलाई फकाएँ मैले। केपी शर्मा ओलीले त पञ्चेश्वर परियोजनाबाट महाकाली नदीबाट हरेक वर्ष 20 खर्ब रुपियाँ चाहिँ कमाइन्छ त्यहाँको बिजुली चाहिँ बिक्री गरेर। त्यस भएर यस्तो विरोध गर्नेहरू कस्ता मान्छे हुन् भनेर उहाँ चाहिँ हिँड्नु र सबैले आइएम केपी ओली भनेर लेखे। तपाईँले यो चुचे नक्सा बनाउने संसदमा लैजानुहोस्, यहाँ पार्टीमा पास गरेर तपाईँ फेरि अर्को पटक
I love KP Oli, I am with I am with KP Oli,
IM KP Oli, IM
I am with KP Oli.
KP Oli.
KP Oli
सम्झौता हो कि त्यो बेचेकै हो, त्यो चाहिँ भनिदिनुहोस् त।
यो आत्मसमर्पण हो, बिक्री गरेको भनेर भन्ने त अहिले भन्न सकिन्न, आत्मसमर्पण हो।
आत्मसमर्पण चाहिँ हो।
चीनका राष्ट्रपति सी जिनपिङसित तपाईँहरूले के कारणले हाम्रो भूमिलाई भारतको भूमि मान्नुभयो र सम्झौता गर्नुभयो त्यो स्पष्ट पार्नुहोस् भनेर चाहिँ भन्नुपर्छ। हामी तिब्बतको रक्षा गर्ने रक्षकको रूपमा चाहिँ नेपाल खडा छ। यदि हामी हुँदैन थियौँ भनेर भने कहिले नै त्यो तिब्बत अरू कसैको हुने थियो, चीन त्यहाँ बस्न सक्ने थिएन। तर तपाईँहरूले भारतसित मिलेर व्यापार गर्नको निम्ति भनेर नेपालको भूमि मिच्नुभयो, नेपाललाई सोध्नु भएन, नेपालको सहमति चाहिएन तपाईँलाई, नेपालको सार्वभौम अधिकार हो, त्यो सार्वभौमिक अधिकारलाई तपाईँले अपमान गर्नुभयो। त्यसो भएर तपाईँले यसलाई कसरी हुन्छ आफूलाई सच्याउनुहोस् र देखाइदिनुहोस् भनेर भन्नुपर्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीभन्दा ठुलो राष्ट्रवादी नेता कोही छ त अहिलेको देशमा? उहाँले त भन्नु होला नि, तपाईँलाई विश्वास लाग्दैन?
भन्नुहुन्न,
केपी शर्मा ओली संयोजक हुनुहुन्थ्यो, राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्थ्यो, देउबाजी हुनुहुन्थ्यो र सँगसँगै चाहिँ नि देवराज घिमिरे त्यति बेलाको सभामुख हुनुहुन्थ्यो। यी सबै मिलेर महाकाली सन्धि गरेको हो नि, होइन?
मैले होइन,
अनि तपाईँ त्यो सर जे होस् राजनीतिमा हुनुहुन्थ्यो, तपाईँले नगरे पनि माधव नेपाल हुनुहुन्थ्यो, केपीजी हुनुहुन्थ्यो।
राजनीतिमा आउँदैन, कस्तो कुरा गर्नुहुन्छ। मैले महाकाली सन्धिको बारेमा उठाउँदाखेरि पार्टीले मलाई म सहितका 14 जनालाई चाहिँ निष्कासन गरेपछि हामीले माले नामको पार्टी निर्माण गरेर यो आज मेरो सदन राष्ट्रिय सभामा मैले बोल्ने टाइम लिएको थिएँ।
हुन्छ।
टाइम सधैँभरि एकजना व्यक्ति बोल्दाखेरि जम्मा 5 मिनट पाइन्छ। म राष्ट्रपतिबाट मनोनित भएको व्यक्ति हुनाले मैले 5 मिनट मात्रै पाउँछु। 5 मिनटमा मैले राख्न खोजेको विषय मुख्य विषय नै छुट्यो, पुगेन। त्यसबाट तपाईँहरू मार्फत त्यसलाई म सार्वजनिक गर्न चाहन्छु र त्यो अलिकन अगाडिबाट चाहिँ कुरो ल्याउँदाखेरि राम्रो होला। भारतको लखनऊ लगायतका नेपालको सिमानामा रहेका अङ्ग्रेज उपनिवेशका राजाहरूले सम्पूर्ण खर्च बेहोर्ने गरी अङ्ग्रेज साम्राज्यवादलाई नेपालमा आक्रमण गर्न सहमत गराए। त्यसबेला उनीहरूका निम्ति उपनिवेशबाट मुक्तिभन्दा ठुलो विषय नेपाल पनि अङ्ग्रेजको उपनिवेश बनोस् भन्ने थियो। त्यसरी खर्च जुटाएर सन् 1814मा इस्ट इन्डिया कम्पनीले परिचालन गर्ने अङ्ग्रेजी फौजले एकै दिन र एउटै समय पारेर नालापानी, देहरादुन, बुटवल, सिन्धुली, दार्जिलिङ, सतलज सहित 6 ठाउँमा आक्रमण गर्यो। त्यो युद्धमा बुटवल र सिन्धुलीमा नेपालले जित्यो, अन्यत्र अङ्ग्रेजले जित्यो। नोक्सानी अङ्ग्रेजको ज्यादै भयो। नेपालको 3 भाग क्षेत्रफलमा 2 भाग अङ्ग्रेजले कब्जा गर्यो, करिब 1 भाग मात्र नेपालले पाउने भयो। त्यसैमा आधारित भएर 18 कार्तिक 1871बाट सुरु भएको युद्ध 24 फागुन 1872मा समाप्त भयो। 4 मार्च 1816मा सुगोली भन्ने ठाउँमा नेपाल र इस्ट इन्डिया कम्पनीका बीच सन्धि भयो।
नेपालले यो सन्धिबाट करिब 2,50,000 वर्ग किलोमिटर भूमि गुमाउनु पर्यो र नेपालसँग 1,47,551 वर्ग किलोमिटर भूमि मात्र बाँकी रह्यो। दोस्रो विश्वयुद्धमा औपनिवेशिक साम्राज्यवादको लगभग पूर्ण रूपले पराजय भयो। दोस्रो विश्वयुद्ध सन् 1939मा सुरु भएर 1945सम्म सञ्चालित भएको थियो। युद्धमा धुरी गुट र मित्र गुट गरी दुई गुटमा विभाजित भएको थियो। युद्धमा 70 राष्ट्र सामेल भएका थिए। धुरी गुट पूर्ण रूपले ध्वस्त भएर पराजित भएका थिए। धुरी गुटले रुसमाथि आक्रमण गरेपछि विश्वयुद्ध राष्ट्रिय स्वतन्त्रताको सङ्घर्षमा बदलिएको थियो। धुरी गुट पराजित भएपछि रुसले राखेको शर्त बमोजिम संसारभरिका उपनिवेशहरू स्वतन्त्र भए। त्यस अवस्थामा नेपालले गुमाएको भूमि फिर्ता पाउनु पर्दथ्यो, तर हामीले प्राप्त गर्न सकेनौँ। नेपालको गुमेको सबै भूमि भारतले कब्जा गर्यो। त्यति मात्र होइन, स्वतन्त्र भारतका कतिपय नेताहरू नेपाललाई पूर्ण रूपमा भारतमा गाभ्नुपर्छ भन्ने पक्षमा देखा परे। केही नेपाली नेताहरू गोप्य रूपमा भारतलाई सहयोग गरेको पनि सुन्नमा आयो। तर भारतका पहिलो निर्वाचित प्रधानमन्त्री जवाहरलाल नेहरू सहमत नभएको हुनाले त्यो हुन सकेन। तर जवाहरलाल नेहरूकी छोरी इन्दिरा गान्धी प्रधानमन्त्री भएका बखत नेपाललाई भारतमा गाभ्ने योजना बन्यो। सिक्किम अङ्ग्रेजले नेपालमाथि आक्रमण गर्नुभन्दा पहिलेसम्म नेपालको भूमि थियो। इस्ट इन्डिया कम्पनीसँग सुगौली सन्धि गर्दा नेपालबाट अलग गरियो। पहिले सिक्किमलाई भारतमा गाभ्ने र त्यसपछि नेपालका सम्पूर्ण तराईलाई भारतमा गाभ्ने योजना इन्दिरा गान्धी सरकारले बनायो। योजनामा तराई गाभेपछि सम्पूर्ण नेपाललाई राज्यको मान्यता दिँदै भारतमा गाभ्ने योजना बनाइयो। तर खालसा आन्दोलन समर्थक एकजना बडीगार्डले प्रधानमन्त्री इन्दिरा गान्धीको गोली हानेर हत्या गरेपछि आजसम्म नेपाल स्वतन्त्र रहेको छ। यसबीच भारतका सबै प्रधानमन्त्रीहरूले इन्दिरा गान्धीको योजनालाई समर्थन गरेका छन्। अहिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि इन्दिरा गान्धीको योजनामा समर्थक हुन् भनिन्छ, किनकि कुनै पनि प्रधानमन्त्रीले बनाएको योजना अर्को प्रधानमन्त्रीले खारेज नगर्दासम्म त्यो जीवित योजनाको रूपमा रहेको हुन्छ। अहिलेसम्म इन्दिरा गान्धी योजना भारतका प्रधानमन्त्री मोदीले खारेज गरेका छैनन्। मिसन र एक मुख्य अधिकारी आरके यादवले आफ्नो संस्मरणमा एउटा हिस्सामा उल्लेख गरेका छन्। निकट भविष्यमा चीन र भारतको राजकीय भ्रमण गर्न लाग्नुभएका नेपालका सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू माओका जस्तै आश्वासन राष्ट्रपति सी जिनपिङबाट लिन र भारतका प्रधानमन्त्रीबाट इन्दिरा गान्धीको योजना खारेज गर्ने आश्वासन लिन सक्नुहुन हार्दिक शुभकामना दिन चाहन्छु। अब तपाईँहरूले सोध्ने विषय के छ, अगाडि बढाउनुहोस्।
होइन मानिज्यू, हामीले सोध्ने विषय पनि यही नै हो। लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्र जो तपाईँले भर्खरै मात्र वाचन गरेर सुनाइहाल्नुभयो, हाम्रो भूभाग हो। यसमाथि भारतीय र चिनिया हस्तक्षेप यति बेला चलेको छ। हाम्रो सरकार हेरेर बसिरहेको छ। दुई तिहाईको बलियो सरकार, यही प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो जसले चुच्चे नक्सा लिएर आउनुभयो र यही सरकार अहिले यति बेला यहाँ छ। केही गर्न सकिएको अवस्था छैन। यसलाई तपाईँले प्रथम दृष्टिमा हेर्दाखेरि सरकारको भूमिकालाई कसरी हेर्नुहुन्छ?
सरकार आत्मसमर्पणवादी भएको हुनाले उसले केही पनि गर्न सकेन। यस्तो सरकारलाई सत्तामा बसिरहने अधिकार पनि हुँदैन
आत्मसमर्पणवादी भयो,
भयो। आत्मसमर्पणवादी नभएको भए सरकारले वक्तव्य निकाल्थ्यो, त्यसप्रति प्रतिक्रिया जनताको चाहन्थ्यो र त्यो प्रतिक्रिया स्वरूप भारत सरकारलाई तुरुन्तै यस्तो काम किन गर्यो भनेर भन्ने थियो र चीन सरकारलाई पनि तुरुन्तै त्यसै गरेर उसले सजग गराउन सक्थ्यो र उनीहरूको विचार के हो लिखित रूपमै माग्न चाहन्थ्यो।
त्यसो भए सरकारले आत्मसमर्पण गर्यो तपाईँले भन्ने अनुसार।
त्यो सबै गर्यो। आत्मसमर्पण उसको विचार आत्मसमर्पणवादी विचार छ।
दुई तिहाईको यो सरकार, यत्रो बलियो सरकार डराए जस्तो लाग्छ तपाईँलाई?
दुई तिहाई त के, सबै तिहाई नभएर जम्मैको एउटै सरकार भएको भए पनि विचार नभएपछि, आँट नभएपछि, सङ्घर्ष गर्ने चाहना नभएपछि, आत्मसमर्पण गर्ने विचार भइसकेपछि त्यो जतिसुकै ठुलो संसद होस् केही फरक पर्दैन। संसदले नै ठुल्ठुला चाहिँ गल्ती गरेका छन्। सिक्किमलाई भारतमा गाभ्ने पनि संसदै हो। अब नेपालमा पनि संसदलाई नै प्रयोग गरेर भारतमा पहिले तराई गाभ्ने अनि त्यसपछि पहाडतिर फेरि केही समय पर्खेर पहाड पनि गाभ्ने योजना इन्दिरा गान्धीले बनाएकी थिइन्। त्यो योजना अहिलेसम्म कायमै छ।
तपाईँहरू जतिखेर यो चुच्चे नक्सा पारित गर्नुभयो, हुन त तपाईँ त्यतिखेर सदनमा हुनुहुन्न थियो,
म सदनमा नभए पनि त्यो प्रस्ताव मैले
तर यो सर्वसम्मतले पारित भएको यस चुच्चे नक्सामा यस्तो हस्तक्षेप भइरहँदा यति बेला सबै सांसदहरू एक ठाउँमा उठेर बसेर कसरी हुन्छ? छलफल गर्नुपर्ने, भारतलाई चीनलाई सँगै राखेर संवाद गर्नुपर्ने, यस्तो अवस्थामा जानुपर्ने होइन र सदन यति बेला?
त्यो हुँदैन, त्यस्तो हुँदैन। संसदको आफ्नो भूमिका छ, आफ्नो ठाउँबाट व्यक्तिगत रूपमा आफ्ना विचारहरू राख्ने अवसर हरेकले पाउँछन्। त्यसमा उनीहरूले बोलिरहेका छन्, उनीहरूले भनिरहेका छन्। तर सरकारले नै कदम चाल्ने हो, संसदले त्यसमा चाहिँ हस्तक्षेप गर्न, त्यो ठाउँ ठाउँमा चाहिँ गएर भन्न मिल्दैन। त्यो
अहिले राष्ट्रियताको विषयमा एक ढिक्का भएर किन उभिन नसक्नु भयो?
लिपुलेक कालापानी लिम्पियाधुरा,
नेपालको हो,
लिपुलेक कालापानी लिम्पियाधुरा नेपालको हो नि होइन?
नेपाल हो, त्यो नेपालको है मात्रै होइन कि नेपाल हो त्यो
त्यसमा त कुनै दुविधा छैन।
छैन, त्यही भनिरहेका छौँ। र सरकारले जसरी काम गर्नुपर्ने हो त्यसबारेमा, जसरी चिनको सरकारसित कुरा गर्न पर्ने हो, जसरी भारत सरकारसित कुरा गर्न पर्ने हो, र जसरी राजदूतहरूलाई कार्यालयमा बोलाएर उनीहरूसित स्पष्टीकरण चाहिँ माग्न पर्ने हो, त्यो केही पनि गरेका छैनन्। त्यसबाट उनीहरूको विचार आत्मसमर्पणबाजी छ।
त्यो हाम्रो भूमि हुँदा हुँदै प्रमाण खोजिरहेको छ यति बेला भारतले तिमीसँग प्रमाणै छैन भन्छ। यसको जवाफ चाहिँ के दिनुहुन्छ?
भारतसित भारत भन्ने प्रमाण छैन। के छ प्रमाण?
भारतसँग भारतको प्रमाण छैन?
छैन। भारत भनेको के हो त्यो प्रमाण छैन। तर भारत भयो त्यही हो प्रमाण। हाम्रो लिम्पियाधुरा हामीसित छ, त्यही हो प्रमाण। कालापानी हामीसित थियो, त्यो जबरजस्ती कब्जा गरेको भारतले, त्यस भएर त्यो हामीसित प्रमाण छ, त्यही हो। त्यहाँ कालापानी छ, लिपुलेक छ, लिम्पियाधुरा छ, त्यो नेपालको
त तपाईँहरूलाई चुनौती दियो यति बेला भारतले, दिल्लीबाट चुनौती आइसक्यो, प्रमाण देखाऊ भनेर।
प्रमाण। प्रमाण देखाऊ, प्रमाण देखाए पनि त्यो प्रमाण होइन भनेर भन्छ उसले।
त्यस्तो जिद्दी गर्छ भारत।
महाकाली नदीलाई उद्गम स्थल मानिएको छ होइन? महाकाली नदीको उद्गम स्थल नै हाम्रो प्रमाण हो मूलत। तर त्यो महाकाली नदी पनि सन्धि मार्फत के भयो?
महाकाली महाकाली नक्कली नदी मन्दिर बनाएको छ भारतले, नक्कली चाहिँ बनाएको छ।
ए महाकाली नै नक्कली छ?
अनि त्यो महाकाली नदीको सबभन्दा माथिल्लो ठाउँभन्दा धेरै वर, 20 किलोमिटर जति वर त्यसबाट भित्रतिर गएर एउटा जङ्गल जस्तो चाहिँ फेला पारेर त्यहाँ एउटा नक्कली चाहिँ महाकाली मन्दिर बनाएको छ। त्यो मन्दिरमा एउटा धारो वरिपरिबाट पानी निकालेर त्यहाँ धारो बगाएको छ, त्यही महाकाली नदी हो भनेर भन्छ। त्यो भारतमा गरेछ है, त्यस्तो बनाइसकेको छ।
ए उद्गम स्थल त्यो पो भन्छ उनीहरूले। त्यतिखेर सरकारले जतिखेर हाम्रो तपाईँ त्यतिखेर एमालेमै हुनुहुन्थ्यो होइन, केपी शर्मा ओली संयोजक हुनुहुन्थ्यो, राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्थ्यो, देउबाजी हुनुहुन्थ्यो र सँगसँगै चाहिँ नि देवराज घिमिरे त्यति बेलाको सभामुख हुनुहुन्थ्यो। यी सबै मिलेर महाकाली सन्धि गरेको हो नि होइन?
मैले होइन,
अनि तपाईँ जे होस् राजनीतिमा हुनुहुन्थ्यो, तपाईँले नगरेको भने माधव नेपाल हुनुहुन्थ्यो, केपीजी हुनुहुन्थ्यो,
राजनीतिमा आउँदैन, कस्तो कुरा गर्नुहुन्छ। मैले महाकाली सन्धिको बारेमा उठाउँदाखेरि पार्टीले मलाई म सहितका 14 जनालाई चाहिँ निष्कासन गरेपछि हामीले माले नामको पार्टी निर्माण गरेर त्यो महाकाली सन्धिमा भएको भारतको अत्याचार र नेपालका सरकारका आत्मसमर्पणको भण्डाफोर गर्दै हामीले देशव्यापी अभियान चलाएका थियौँ।
भनेको एमाले त्यतिखेर विश्वासघात गर्यो, देशसँग घात गर्यो। त्यसो भए
गर्यो गर्यो गरेर त हामीलाई निष्कासन गरेर त्यो सबै लुकाउनु खोज्यो
अहिलेको प्रधानमन्त्री त्यति बेला
ए त्यो गरेको
हो नि। तपाईँहरूले अध्ययन गर्नु,
त्यो भनिदिनुहोस् त अलिकति सम्बन्ध, त्यो सन्दर्भ कोट्याइदिनुहोस् त, के गरेको थियो ठ्याक्कै एमाले र कङ्ग्रेसले त्यो तत्कालीन अवस्थामा महाकाली सन्धि गर्दा के गरेको थियो?
बोल्न सकेनन्। पञ्चेश्वर परियोजना भन्ने ठाउँमा पहिलो त भारतले तलैदेखि महाकाली नदीमा त्यसले नेपाललाई सोध्दै नसोधिकन 10 किलोमिटर नेपालको भूभाग कब्जा गरेर त्यसले एउटा ठुलो ताल बनायो। त्यसबाट चाहिँ बिजुली निकाल्ने र भारतमा सिँचाइ गर्ने गरेर लएर गयो। त्यो हाम्रो अधिकारभित्रको विषय हो। हामीले अङ्ग्रेजसित सम्झौता गर्दाखेरि पश्चिममा बग्ने महाकाली नदीभन्दा पश्चिमको भूभागमा नेपालको राजा र त्यसको सन्तानले हक दाबी गर्ने छैनन् भनेर भनेछ सन्धिमा। त्यसो भएर महाकाली नदी सिङ्गो नेपालको हो, नेपालको चाहिँ सिङ्गो नदी हो।
हो,
त्यो सन्धि बमोजिम त्यसलाई भारतले आधा आधा हो भनेर चाहिँ लिएर गएको छ। हामी चुपचाप लागेका छौँ।
प्रमुख दोषी को त्यसो भए?
त्यस्तो अवस्थामा सरकार जसले गर्न पर्छ त्यो काम नगरेर जसले अब हामी त बाहिरबाट आवाज उठाउने हो, त्यो आवाज उठायौँ, यो आवाज उठायौँ, सरकारले आत्मसमर्पण गर्यो र यो सरकारको भण्डाफोर चाहिँ गर्नुपर्छ भन्दै हामी सडकमा जुलुस निकाल्न थाल्यौँ। त्यसपछि 11 जना 14 जना हामी सङ्घर्षमा सामेल भएका हाम्रा कामरेडहरूलाई पार्टीको साधारण सदस्य पनि नरहने गरी निष्कासन गरेर त्यो 14 जनाले अरू धेरै साथीहरूलाई बटुलेर हामीले नेकपा माले निर्माण गरेर हामी अगाडि बढ्यौँ।
ए महाकाली सन्धिमा तपाईँले सम्झौता नगरेकै कारण कसले गर्यो त्यो वातावरण कसले सिर्जना गर्यो
र हाम्रो नगरेकै कारण नेकपा एमालेको नेतृत्वले गर्यो।
भनेको अहिलेको प्रधानमन्त्री, तत्कालीन अवस्थाका प्रधानमन्त्री
अब सुन्नुहोस्, त्यस बेला चाहिँ 3 जनाले हामीलाई निष्कासन गरे, मनमोहन अधिकारी, माधव कुमार नेपाल र त्यस बेलाका सभामुख
देवराज, त्यस बेलाको सभामुख। ओके,
उहाँहरू बसेर
रामचन्द्र पौडेल सभामुख हुनुहुन्थ्यो।
नेकपा एमालेका नेता सुभाष नेम्बाङ सभामुख हुनुहुन्थ्यो,
सुभाषजी पनि जोडिनु भयो।
जोडिनु भयो। उहाँहरूले निष्कासन गर्नुभयो, 3 जनाले 14 जनालाई निष्कासन गर्नुभयो र हामी बाध्य भएर पार्टी खोल्न पायौँ।
केपी शर्मा ओलीजीको भूमिका तत्कालीन अवस्थामा के थियो?
केपी शर्मा ओलीले त पञ्चेश्वर परियोजनाबाट महाकाली नदीबाट हरेक वर्ष 20 खर्ब रुपियाँ चाहिँ कमाइन्छ त्यहाँको बिजुली चाहिँ बिक्री गरेर। त्यस भएर यस्तो विरोध गर्नेहरू कस्ता मान्छे हुन् भनेर उहाँ चाहिँ हिँड्नुभयो। तर हामीलाई निष्कासन गर्दाखेरि उहाँ झापामा हुनुहुन्थ्यो।
जस्तो मान्य
हामीलाई निष्कासन फागुन 21 गते गरेको, 21 गतेको सभामा भाग लिन झापा जानुभएको थियो। त्यस भएर उहाँलाई त्यसमा हामीलाई निष्कासन गर्नेमा उहाँको दोष छैन। निष्कासन त 3 जनाले गर्नुभयो, तर सिङ्गो पार्टीबाट पछिबाट आएर उहाँहरूले निष्कासन तपाईँहरूले गर्नुभयो, ठिक गर्नुभयो भनेर भन्नुभयो।
सम्झौता हो कि त्यो बेचेकै हो, त्यो चाहिँ भनिदिनुहोस् त।
यो आत्मसमर्पण हो, बिक्री गरेको भनेर भन्ने त अहिले भन्न सकिन्न।
आत्मसमर्पण चाहिँ हो।
आत्मसमर्पण हो।
जस्तो मान्यजी, प्रधानमन्त्री जसरी चाइना भ्रमण जाँदै हुनुहुन्छ, प्रधानमन्त्रीले पहिलो मुद्दा उठाउनु पर्ने कि गर्नुपर्ने चाहिँ के हो ल भनिदिनुहोस् त। भारतको चाइना
सबभन्दा पहिले चीनका राष्ट्रपति सी जिनपिङसित तपाईँहरूले के कारणले हाम्रो भूमिलाई भारतको भूमि मान्नुभयो र सम्झौता गर्नुभयो त्यो स्पष्ट पार्नुहोस् भनेर चाहिँ भन्नुपर्छ। हामी तिब्बतको रक्षा गर्ने रक्षकको रूपमा चाहिँ नेपाल खडा छ। यदि हामी हुँदैन थियौँ भनेर भने कहिले नै त्यो तिब्बत अरू कसैको हुने थियो, चीन त्यहाँ बस्न सक्ने थिएन। तर तपाईँहरूले भारतसित मिलेर व्यापार गर्नको निम्ति भनेर नेपालको भूमि मिच्नुभयो, नेपाललाई सोध्नु भएन, नेपालको सहमति चाहिएन तपाईँलाई, नेपालको सार्वभौम अधिकार हो, त्यो सार्वभौमिक अधिकारलाई तपाईँले अपमान गर्नुभयो। त्यसो भएर तपाईँले यसलाई कसरी हुन्छ आफूलाई सच्याउनुहोस् र देखाइदिनुहोस् भनेर भन्नुपर्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीभन्दा ठुलो राष्ट्रवादी नेता कोही छ त अहिलेको देशमा? उहाँले त भन्नु होला नि, तपाईँलाई विश्वास लाग्दैन?
भन्नुहुन्न, यो कुरै उठाउनुहुन्न उहाँले, किनकि उहाँ त्यस्तो किसिमको व्यक्ति हो जहाँ
उहाँ राष्ट्रवादी व्यक्ति हो, सबैभन्दा ठुलो राष्ट्रवादी नेता हो।
सबै अब प्रधानमन्त्री त राष्ट्रवादी नै हुन्छन् नि।
चुच्चे नक्सा उहाँले लिएर आउनु भएको हो,
मैले ल्याएको हो,
तपाईँले लिएर आउनु भयो।
सर्वदलीय बैठकमा मैले प्रस्ताव गरेको हो। अन्तिम बेलामा पनि उहाँ तयार हुनुहुन्थेन, मैले नै चाहिँ प्रस्ताव गरेँ, उहाँलाई फकाएँ मैले। जसरी तपाईँ भारत भ्रमण गर्न जाँदाखेरि मेरो देशलाई नाकाबन्दी लगाउने देशमा म खुसी भएर जान सक्दैन, त्यस भएर म भारत जाँदैन भनेर भन्नुभयो र सबैले आइएम केपी ओली भनेर लेखे। तपाईँले यो चुचे नक्सा बनाउने संसदमा लैजानुहोस्, यहाँ पार्टीमा पास गरेर तपाईँ फेरि अर्को पटक
I love KP Oli, I am with I am with KP Oli,
IM KP Oli IM
I am with KP Oli.
KP Oli.
KP Oli हुन्छु भनेर तपाईँले ख्याल गर्नु भएन भनेर भन्दा बित्तिकै उहाँले तुरुन्तै मुख्य सचिवलाई भनेर त्यो नीति कार्यक्रममा समावेश गर्नुभयो।
तर हामीले आजसम्म हामीले सुनेको जानेको त केपी ओलीले लिएर आउनु पर्यो।
अब यति यो सुनेको जानेको जे मैले बोलेको छु, मैले तथ्य बोलेको छु, इमान्दारी साथ बोलेको छु, जे हो त्यही बोलेको छु।
यो चुचे नक्सा बामदेव गौतमले ल्याउनु भयो, केपी ओलीको त्यसमा केही छैन।
पार्टी छ, पार्टीमा मैले ल्याएँ। सर्वदलीय सहमति गर्दाखेरि नेपालका सबै पार्टीले सहमति जनाएका थिए, तर उहाँले तुरुन्तै संविधान सभाको विषय बनाउन चाहनुभएको थिएन र त्यो संविधान सभा विषय बन्यो र त्यो विषय बनाउनको निम्ति पार्टी बैठकमा मैले प्रस्ताव गरेँ।
एउटा अन्तिम प्रश्न, त्यो क्षेत्रमा अहिलेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली होस् या जोसुकै त्यहाँ गएर चाहिँ एकचोटि घुमेर आएर हामी माझ त्यो खालको वातावरण देखाउन सक्ने अवस्था छ?
जान चाहनेले भारतसित अनुमति लिनुपर्छ।
भारतसँग अनुमति लिनुपर्छ अरे?
भारतले त मेरो भूमि भन्छ नि, कहाँ जान दिन्छ त्यहाँ?
प्रधानमन्त्री केपी शर्मा ओली पनि त्यहाँ जानलाई अनुमति लिनु पर्ला र भारतसँग? अचम्म कुरो गर्नुहुन्छ।
नभए त्यहाँ भारतीय सेनाहरू छन्, उनीहरूले सलाम ठोक्छन्, च्याप्प समाउँछन्, लिएर आएर यस केमा चाहिँ राख्नुपर्ने हो त्यहाँ राखिदिन्छन्, अनि हवाईजहाज पठाइदिन्छ, हवाईजहाज भएको ठाउँमा एयरपोर्ट पठाइदिन्छन्, एयरपोर्टले फेरि लिएर आउँछ यहाँ।
के रे भनेको प्रधानमन्त्रीलाई पक्राउ गर्छ?
प्रधानमन्त्री पनि त्यही हो।
लिपुलेखमा प्रधानमन्त्री जानुभयो।
अर्का कसैको गर्छ।
भारतीय सेनाले प्रधानमन्त्रीलाई पक्राउ गर्छ? अचम्मको कुरो गर्नुहुन्छ, आफ्नै भूमिमा जान नि।
आफ्नो भूमिमा जाँदाखेरि त भारतले कब्जा गरेको छ नि त, अहिले त नेपालको भूमि कब्जा गरेको छ, त्यो त कब्जा गरेको हुनाले भारतीय सेना त्यहाँ गएर बसेको छ। त्यसलाई यहाँ आएर जथाभावी जसले गर्छ पक्रेर चाहिँ दिल्ली पठाइदिनुहोस् भनेर पठाइदिनु भनेको छ।
ए निर्देशन त्यस्तो छ।
त्यो निर्देशन त्यसो छ, उसले त्यही काम गर्छ।
प्रधानमन्त्री यहाँ
हाम्रो सेना भए पनि त्यसै गर्छ।
प्रधानमन्त्री विशेष गरी चाइना जाँदै हुनुहुन्छ, यहाँको सन्देश के छ प्रधानमन्त्री?
सबभन्दा पहिलो सी जिनपिङसँग उहाँले सोध्ने, लिपुलेक लिम्पियाधुरा कालापानी नेपालको, तपाईँले त्यहाँ गएर भारतीय प्रधानमन्त्रीसित मिलेर किन तपाईँले त्यहाँ बाटो बनाउनेदेखि लिएर अरू धेरै चाहिँ संरचनाहरू निर्माण गर्नमा सहमत हुनुभयो, नेपालको अधिकारलाई किन चाहिँ तपाईँले विरोध गर्ने, त्यसलाई त्यसको हैसियत नमान्ने, सार्वभौम सत्ता नेपालको सार्वभौम सत्ताको विरोध हुने काम तपाईँले किन गर्नुभयो भनेर सोध्ने।
हस्, धन्यवाद।